यतिखेर हाम्रो बीचमा युग पुरुष भरत जङ्गम सर हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले बालेन सरकारले दशकौँदेखि बन्द भएका उद्योग कल कारखानाहरू खोल्नमा निकै व्यस्त देखिन्छ क्या। जस्तो हेटौडा कपडा उद्योगलाई चाहिँ सफल परीक्षण गरेको भन्ने आएको छ र अरू वीरगञ्ज चिनी कारखाना भयो, त्यसै गरी गोरखकाली टायर उद्योग भयो, तिनीहरूलाई सुरु गर्ने भनेर अध्ययन गरिरहेको छ। यो कार्यलाई कसरी हेर्नु भएको छ?
यो सकारात्मक रूपले नै हेरेको छु मैले। यो हुनैपर्ने कुरा हो, जसले आएर गर्नुपर्ने। अब यो सबै भ्रष्ट व्यक्तिहरूको चाहिँ समूहले सरकार चलाएको बखतमा त्यो भ्रष्टाचार गर्ने नियतले नै उद्योग बन्द गरेका हुन्, सबैलाई थाहा छ। उद्योग बन्द गरिसकेपछि त्यसलाई लिलाम गरिन्छ अनि पैसा पाइन्छ भन्ने चाहिँ उनीहरूको उद्देश्य हो। अहिले धेरै उद्योगहरू छन् जो लिलाम भइसकेका छैनन्, सरकारी मतलब के भने कब्जामै छन्। ती उद्योगहरूमध्ये केही उद्योगहरू खोल्ने भन्ने कुरा मैले सुनेको छु। त्यसमध्ये हेटौडा कपडा उद्योग चाहिँ अहिले टेस्ट मतलब के भने टेस्ट परीक्षण भनौँ न, परीक्षण सफल भयो भनेको मतलब लगभग त्यहाँ धागा मेसिनहरू चलाउन थाले भन्ने कुरा भयो।
परीक्षण सफल।
अब त्यसको लागि अब बुटोल धागोले धागो दिन्थ्यो अथवा चिनबाट धागो मगाइन्थ्यो अनि त्यसको मार्केट हुन्थ्यो। अब यो पुरानो मेसिन भइसक्यो वास्तवमा, किनभने अहिले आजभन्दा 40-50 वर्ष अगाडिको मेसिन हो। अब त्यो मेसिनको कपडा कस्तो हुन्छ भने उही पुरानो घर बुना जस्तो हुन्छ, त्यो फिनिसिङ फाइन किसिमको हुँदैन। अब यसले पोलिस्टर गर्न सक्दैन। त अब आजकल अब कपडाहरू बडो फाइन किसिमको आएको छ, सबै चाहिँ नि मतलब पोली चाहिँ नि मतलब के भने कटन अथवा पोलिथिनको चाहिँ नि मतलब के राम्रा राम्रा रेसाको धागोहरू बनाएर चाहिँ नि अहिले आएको छ। अब त्यो कम्पिटिसन नभएसम्म मार्केट राम्रो हुँदैन। अब यता कपडा चिनबाट आएको छ धेरै, हामी कहाँ तयारी पोसाकहरू थाइल्यान्डबाट पनि आउँछ, चिनबाट आउँछ, थाइल्यान्डबाट आउँछ, भारतबाट पनि आउँछ भने अब त्यसको कम्पिटिसनमा भोलि कस्ट मिट गर्नु पऱ्यो कि त्यो कुरा चाहिँ त्यो। त्यस कारणले तर प्रयत्न गर्नु राम्रो हो। अब त्यसलाई एउटा मतलब भनौँ न आर्मीलाई जिम्मा दिने भनेर सुनेको छु मैले। लगभग त्यो चाहिँ नि एउटा उद्योगलाई आर्मीलाई जिम्मा दिएर आर्मीले नै आफूलाई आवश्यक कम्बलहरू भन्नुहोस् अथवा चाहिँ नि तपाईँको कपडाहरू भन्नुहोस् अथवा पोसाकहरू भन्नुहोस्, जुन आवश्यकता छ उनीहरूको पोसाकहरू त्यो चाहिँ नि बिस्तारै बनाउनुको लागि उसलाई मतलब दिइसकेपछि उसले आफ्नो नियमअनुसार चाहिँ गर्छन् र आवश्यक मेसिन पनि किन्ने काम पनि गर्छन्।
पोसाक।
किनभने अहिले आर्मीसँग अरबौँ खरबौँ रुपियाँ छ स्टकमा, के गरौँ भनिरहेछ, हाइड्रो पावरमा हाल्ने हो कि भन्ने नै भइरहेछ। हाइड्रो पावरमा हाल्नुभन्दा यस्ता किसिमका उद्योगहरू सञ्चालन गर्न यिनीहरू प्रोत्साहित गर्दा राम्रो हुन्छ है। त्यसमा पनि आर्मीको चाहिँ नि लिडरसिपले कसरी लिन्छ हामीले भनेर त भएन। त्यसैले यो टेस्ट परीक्षण चाहिँ मतलब के भने उत्पादन गरेको समयमा यो आर्मीलाई हुने, प्रहरीलाई हुने किसिमका मतलब के भने सुतीका कपडाहरू जस्तो पोसाकहरू चाहिँ नि त्यहाँबाट निकाल्दा हुन्छ। मार्केटको लागि चाहिँ मेरो विचारले निक्लिएर कम्पिटिसनमा आउन सक्दैन। अहिले मार्केट धेरै माथि हाई गइसक्यो, किनभने धेरै फेन्सी सामानहरू आउन थालिसक्यो होइन।
मेसिनहरू पनि अहिले एआईको युग आइसक्यो, नयाँ आउनुपर्छ, द्रुत गतिमा काम गर्नुपर्छ।
नयाँ सब डिजिटलाइज भइसक्यो होइन। यहाँ मेसिन ठक्क स्विच थिचिसकेपछि 20वटा मेसिन झुम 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 चल गरेर चाहिँ हरेक चाहिँ मतलब के भने 15 मिनट 1 मिटर अथवा आधा मिटर या हरेक मिनटमा 10वटा 15वटा चल्न कति मिटर त दिनभरि 24 घन्टा चल्नुपर्छ फेरि है।
चल्नु
त त्यसैले अब मैले ठुल्ठुलो कारखाना हेरेँ हुनाले मैले भनेको अहिलेको कन्टेस्टमा जुन मार्केटको लागि यो हेटौडा
कपडा
कपडा उद्योगले बनाउन सक्दैन, तर एउटा सर्टेन चाहिँ समूहको लागि अथवा चाहिँ नि मतलब आर्मीको लागि वा मतलब के भने कुनै स्कुलकोमा त्यस्तै किसिमको ड्रेसको आवश्यकता छ भने त्यसको लागि उत्पादन गरेर त्यसलाई गभर्मेन्टले संरक्षण दिएर या मतलब अन्तशुल्क नलिएर है, त्यो अन्तशुल्कको पनि कुरा आउँछ कि उत्पादन गर्ने बित्तिकै अन्तशुल्क चाहियो सरकारलाई, फेरि ट्याक्स चाहियो, हो त्यो किसिमको सहुलियत दिएर है यदि चलायो भने हेटौडा कारखाना चल्छ मेरो विचारमा।
त्यसो अरू जस्तो अब
तर त्यसको लागि सजेस्ट पनि गरेँ नि, के त अन्तशुल्क माफ गर्नु पऱ्यो अथवा चाहिँ मतलब के भने कटनहरू चाहिँ जुन आवश्यकता मतलब र मेटेरियल्सहरू फ्री अफ कस्ट ल्याइदिनु पऱ्यो। फ्री अफ कस्ट पनि 1% पहिलेदेखि नै आउने चलन त्यही छ।
त्यसको लागि मार्केट चाहिँ तयार गरिदिनु पऱ्यो र त्यही किसिमको विज्ञहरूले चाहिँ त्यो समूह त्यो चाहिँ चिज सम्हाल्नु पऱ्यो। अब त्यो किसिमको हुन्छ भने डेफिनेटली चल्छ, होइन भने कथा एकादेशमा भएको थियो, चलेको थियो, तर के गर्नु मार्केट कम्पिट गर्न सकेन भनेर भनेर बन्द हुन्छ।
केही दिनमा बन्द हुन्छ। अब 5 महिना हुँदैछ कि यो सरकार गठन भएको, अब 10-14 गते 5 महिना पुरा हुन्छ। कसरी अगाडि बढिरहेको छ यो सरकार, कुन बाटोमा गइरहेको?
अब यो सरकारको हेर्नुहोस्, एकतिरको बोली छैन, दसतिरको बोली छ, 10वटा चाहिँ मतलब नेता देखिन्छन्। एउटा नेताले एउटा भन्छ त्यो कुरो पुरा हुँदैन, अर्को नेताले अर्को भन्छ अर्को कुरो पुरा हुँदैन है। अब 100 दिनभित्र चाहिँ नि मतलब सारा चाहिँ नि मतलब यो विदेश जाने मान्छेहरू चाहिँ नि रोक्छु, रोकिन्छ होइन, र स्वदेश फर्किन्छन् मान्छे भनेर चाहिँ नि ठुला ठुला स्वरले चाहिँ नि रविले बोलेका थिए सबै होइन।
त्यो त चुनाव जित्नु पऱ्यो नि,
अब अहिले यसपालि तपाईँको साउनमा मात्रै 78,000 युवाहरू विदेश गए। ल बताउनुहोस्, उनीहरूले मतलब लिएको आज 4 महिना भइसक्यो, 5 महिना भइसक्यो, यो अन्तिम अवस्थामा 78,000 त म्याक्सिमम् गएको हो नि यो साउनमा।
घन्टीमा भोट हालेर गयो।
जुनसुकैमा हाल्यो नि त्यो त मतलब के हो भने अब भोलि त भोट भने त कहीँ पनि जान सक्छ, तर बोलेको कुरा पुऱ्याउनु पऱ्यो। छलछाम गरेर लटपट गर्न पाइएन क्या जनतालाई। यो सबै लटपट लटपट, हिजो चाहिँ काङ्ग्रेसले लटपट लटपट गरेर जनतालाई झुक्क्यायो, कम्युनिस्टले त झन् बढी चाहिँ लटपटाएर चाहिँ मतलब जनतालाई झुक्क्यायो। अब यो चाहिँ नयाँ चाहिँ नि घन्टी सरकारले ए साँच्चीकै युवै युवा छन् गर्छ कि भनेर मान्छेले ह्वात्तै मतलब के भने एउटा भनौँ न सरकारै ल्याएर सुम्पिदिए। अब खै यसको पनि चाल न हाँसोको न कुखुराको, हेर्नुहोस् कस्तो चालेको छ चालेको छ। अध्यक्ष र चाहिँ प्रधानमन्त्री बोलचाल छैन, अध्यक्ष चाहिँ नि ऊप्रति सदनप्रति जिम्मेवार छैन, जवाफदेही छैन, जनताप्रति जवाफदेही छैन, मान्छेलाई भेट्दैन। अब अहिले चाहिँ तपाईँको बालेनजीलाई भेट्नको लागि कमसेकम हजारौँ मान्छे क्युमा होलान्, त्यो मान्छेले भेट्न पाएको छैन।
अब 10 गते जवाफ दिँदैछ संसदमा।
जवाफ त के दिने? फेरि एउटा कुरो हेर्नुहोस् न, सबै कुरा मलाई मन पर्यो होइन, बालेनजी युवक हो, अब त्यो केटाकेटी हिँडे जस्तो हिँड्ने, टी-सर्ट लाएर चाहिँ मतलब के भने हिँड्ने, टोपी नलाइकन हिँड्ने, त्यो त भएन नि। एउटा देशको मर्यादा, राष्ट्रको चाहिँ यत्रो नेपाल राष्ट्रको चाहिँ मतलब प्रधानमन्त्री पो त ऊ बेलाका चाहिँ मान्छेले कति राम्रो किसिमको आफ्नो पर्सनालिटीलाई चाहिँ सो गर्थे। अब हिजो म त्यो ऊ आयो सेनाध्यक्ष, सेनाध्यक्षको अगाडि यो पर्सनालिटीको हिसाबले हेर्ने हो भने तपाईँ आफैले भन्नुहोस्, मैले बोलिरहनु पर्दैन। एउटा देशको प्रधानमन्त्री यार, मतलब त्यो टी-सर्टमाथि एउटा कोट मात्रै लगाएर छ्यास्स बसेर त तस्बिर खिच्दाखेरि कसो खिच्या भनेर उसले कसलाई जवाफ दिने? अरे किससे खिच के आया भनेर चाहिँ नि भारतको चाहिँ नि कुनै मान्छेले भन्यो भने नै नै नेपालको प्रधानमन्त्री है भनेर, ओहो यस्ता पनि प्रधानमन्त्री हुँदो रहेछ है नेपालतिर।
कपडा लगाउने पनि छैन है,
के हो तरिका त्यो, के हो? टोपी लाउनु पर्दैन। नेपालीको टोपी तपाईँको विश्वभरि चाहिँ प्रख्यात छ, लाउनु पर्दैन।
ढाका टोपी
सबै कर्मचारीमा टोपी लाएर हिँड्छन्, कर्मचारी चाहिँ थुरथुर काँपेर टोपी लाउनु पर्ने, राष्ट्रियताको नाउँमा उनीहरूले चाहिँ टोपी लाउनु पर्ने। उहाँ के अरे उसले गएर चाहिँ नि इमिग्रेसनमा सबैलाई टोपी लाउनु पर्ने अनिवार्य बनायो। हुँदा हुँदा त्यो लेडी इमिग्रेसन अधिकृत हुन्छ नि है, तिनीहरूले पनि टोपी लगाएर बसेका छन्। त अनि प्रधानमन्त्रीले लाउनु नपर्ने, आदेश दिने आफै नगर्ने, त्यो त सरकारी आदेश हो नि, सबले टोपी लाउनु भन्ने त्यो राम्रो कुरा हो नि। सबैले टोपी लाउनुपर्छ, ड्राइभरले टोपी लाउनु पऱ्यो। बाहिर यदि पब्लिकमा पनि एउटा इमेज देखाउने हो भने अब पुलिसले फरेस्ट क्याप ल्याएर बसेको छ, किन चाहिँ त्यो फरेस्ट क्याप लाउने? एउटा फरेस्ट क्याप चाहिँ तपाईँको चाहिँ मतलब किन 1500 2000 रुपियाँ पर्छ। 2000 रुपियाँ तिरेर सरकारले चाहिँ टोपी लाउने ट्राफिकलाई, अनि आफूले चाहिँ 200 रुपियाँको चाहिँ ढाका टोपी लाउनु नहुने प्रधानमन्त्रीले भन्नु बडो विचारणीय कुरो छ कि।
हो। यो कुराहरूमा त सरकारले ध्यान दिएको छैन।
सरकारले होइन, मतलब सबैले बोलेकै छैनन्, सबै अवाक परेर हेरेका छन्। के होइन बालेनलाई गाली गरेपछि, मतलब बालेनलाई चाहिँ अलिकति उ गरिसकेपछि, क्रिटिसाइज गरेपछि साइबर चाहिँ मतलब सेनाले भु रु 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 यो बुढो फेरि बोल्न थाल्यो बोल्न थाल्यो बोल्न थाल्यो बोल्न थाल्यो भन्न थाल्छ। त त्यस्तो तयार गरिदिएछ, अनि बोल्न पनि गाह्रो, आफ्नै
बालेनले जे गरे पनि सही हुन्छ कि यहाँ
कसरी हुन्छ, त्यसरी हुन्छ। त्यही भएर त म त 2 महिना अमेरिका बसेर आएको हेर्नुहोस् है, म बोले पनि थिइनँ।
जनताहरूले त्यो भन्छ नराम्रो।
तर मलाई अमेरिकामा बसेर पनि सबै कुरो हेरेँ, यहाँको अवस्था हेरेँ, यिनीहरूको सुध्रेकै छैन कि सुध्रेकै छैन। बल्ल बल्ल अहिले मतलब भारतीय राजदूत र के अरे यो चिनिया राजदूतलाई भेटेँ है, यो अहिले सभा सेना प्रमुखलाई, इन्डियाको सेना प्रमुखलाई भेटेँ। यो दुई तिनवटा भेट छ। प्रधानमन्त्री जस्तो त बिहानै बेलुका सबलाई भेट्नु पऱ्यो नि, यहाँका ठुला ठुला मान्छेलाई भेट्नु पऱ्यो, बुद्धिजीवीलाई भेट्नु पऱ्यो, पत्रकारलाई भेट्नु पऱ्यो, हामी जस्ता राष्ट्रिय चिन्तक भन्नुहोस् त, राष्ट्रिय चिन्ता गरेको मात्र मैले 2027 सालदेखि मैले राष्ट्रहितको लागि हिँडेको 30 वर्षपछि यो मतलब के वर्तमानको प्रधानमन्त्री जन्मे। त हामी कति चाहिँ मतलब के भने राष्ट्रपति चाहिँ मतलब चिन्तित भएर हिँडिरहेका छौँ। त्यहाँ गरेँ, बोलेँ, त्यहाँ बोलेँ, मतलब के भने मलाई स्टेटमा धेरै स्टेटमा मलाई चाहिँ के अरे ऊ गरेको थियो, सम्मान गरेको थियो, निमन्त्रणा गरेर टक प्रोग्राम गरेको थियो, कहीँ एन्टी करप्सनको बारेमा, कहीँ साहित्यको बारेमा है।
अमेरिका गएर पनि देशको चिन्ता गर्नुभयो तपाईँ, निमन्त्रणा।
अब त्यहाँ पनि मैले बोल्नुपर्ने, उनीहरूले प्रश्न गरेपछि मैले जवाफ दिनुपर्छ। एउटा मतलब टेक्ससको अस्टिन भनेको टेक्ससको राजधानी हो। अब त्यहाँ चाहिँ मतलब के भने ग्रेटर टेक्सस नेप्लिज एसोसिएसनले एउटा प्रोग्राम गरेको थियो। त त्यहाँ दुई तिनजना मान्छे, अलिक वयस्क मान्छे नै ले मलाई प्रश्न गरे, होइन यो सरकार त हामीले बनाएको हो, बुझ्नुभयो भरतजी, तपाईँले बनाएको, ए मलाई त थाहा नै थिएन कसले बनायो, तपाईँले बनायो भनेर सोध्नु पऱ्यो मैले। हो हामीले बनाएको हो भन्छ बा। अमेरिका बसेको छ, मैले बनाएको सरकार भन्छ, उसले भोट दिए पनि छैन, कसरी बनायो त, हाम्रो बलबाट बनेको हो भन्छ। मैले अब तपाईँ आएर तपाईँले बनाएको सरकारले तपाईँ सम्हाल्नुहोस्, त्यसो भए आउनुहोस्, यहाँ नबस्नुहोस्, युएसमा बसेर मैले सरकार बनाएको भन्ने, अनि सरकारले चाहिँ मतलब के भनेदेखि सबै नराम्रो काम गर्यो भने तपाईँ जिम्मेवारी लिनुहुन्छ भनेर मैले अलिकति कडा स्वरले पनि बोलेँ होइन। त्यसरी पनि मतलब के भने मान्छेको मन चाहिँ नि मतलब के भने यो सरकारप्रति एउटा विश्व त्यो भनेको के हो भने यो सरकारप्रति बलियो विश्वास हो नि त्यो विदेश बस्ने नेपालीहरूको। अब उनीहरू भन्छ हामीले मतलब के भने के सोचेको थियौँ भने हाम्रो एनआरएन प्रब्लम सल्भ हुन्छ, हाम्रो नागरिकता सम्बन्धी सल्भ हुन्छ होइन, सुशासन आउँछ, भ्रष्टाचार नियन्त्रण हुन्छ, सहुलियत मतलब के भने प्रदान होला, हामीलाई छोरछोरीले चाहिँ मतलब के भने भोलि नागरिकताको चाहिँ मतलब के प्रश्न नउठाओस्, त्यो अवस्था सिर्जना गर्नु पऱ्यो। नेपाल त नेपाली हो नि, नेपाली त हामी नेपाली हो नि भन्ने धेरै प्रश्नहरू। जबकि म सरकारमा नभएको कारणले गर्दा, म सरकारी स्तरबाट चाहिँ म त्यहाँ नगएको हुनाले मैले सरकारको चाहिँ ऊ लिएर त बोल्नु भएन, तर पनि राष्ट्रवादी भएको हुनाले यिनीहरूकै पक्ष लिएर बोल्नु पऱ्यो मैले। यद्यपि मतलब के मलाई त्यो चासो थिएन, म आफ्नो खर्चले गएको, मलाई चाहिँ सम्मान गरेको पनि नेपाल सरकारको व्यक्ति भनेर गरे होइन नि, भरत जङ्गम भनेर गरेको। त मैले त्यही पनि मतलब के राष्ट्रको प्रतिनिधित्व गर्दै उनीहरूलाई जवाब दिएँ, तपाईँ पनि आउनुहोस्, सहयोग गर्नुहोस्, सहयोग गर्नुभएको छ, राम्रो छ होइन, तर हाम्रो नेपाल चाहिँ नि नेपाल भएर बाँच्नु पऱ्यो। जसरी हाम्रा पुर्खाले नेपाल भनेर विश्व सामु चिनाए, त त्यसै गरी हामीले पछिसम्म हाम्रा छोराछोरीलाई पनि नेपाल भन्ने चिनाउने वातावरण तयार गर्नु पऱ्यो भनेर उहाँहरूलाई सम्झाएँ मैले है। यो कुरो किन पनि भन्यो भने हामीले सरकारसँग कुनै किसिमको सम्पर्कै नराखेर, सम्बन्धै नभएर हामी विदेश घुम्दा पनि पुरा राष्ट्रिय चाहिँ मतलब के भने स्तरमा चाहिँ हामीले आफूलाई प्रतिनिधित्व गर्छौँ कि हामी देशको नागरिक हो, हामी देशको जिम्मेवार व्यक्ति हो, अहिले हाम्रो सरकार छ भने। तर यहाँ आएपछि छर्लङ्ग फेरि हेर्नुहोस्, केही देखिँदैन, आफूलाई मतलब पनि छैन है।
2 महिना अमेरिका बस्नुभयो, अमेरिकाको विकास हेर्दा त तपाईँलाई यहाँको देख्दा त केही लाग्दैन
टक्क के लाग्ने, त्यो लाजै मर्दो के यो पनि विकास हो। अब अमेरिकाको एउटा सानो सानो स्टेटको चाहिँ मतलब एयरपोर्ट हेर्दाखेरि चाहिँ तपाईँको 4 माइल 5 माइल हिँड्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ के गाउँ कुन गाउँमा चाहिँ उत्रिए जस्तो आउनखेरि छर्लङ्ग भयो के 5जना चाहिँ त्यो इमिग्रेसनमा चाहिँ छापा हान्ने बसेका छन्, पुलिस टन्न बसेका छन् चेक गर्ने है, मान्छे छैनन्। बल्ल बल्ल 15 आधा घन्टामा एउटा प्लेन आउँछ, भरेर सकिन्छ, फेरि अर्को 1 घन्टामा आउँछ। उहाँ त ताती तपाईँको चाहिँ नि मिनेट मिनेटमा चाहिँ नि ओर्लिन्छ है, त्यो बोइङ 7 to 7 minute मिनेटमा, 1 मिनटको फरकमा ल्यान्ड हुन्छ, 1 मिनट फरकमा उठ्छ।
प्लेनहरू,
अनि पो पर्यटन विकास हुन्छ, अनि पो राम्रो हुन्छ। त्यसैले त्यो जान्न मिल्दैन,
त्यहाँको जस्तो यहाँ गर्न सम्भव छ? छैन।
पोसिबलै छैन। अहिले मान्छे छैनन्। राजा महेन्द्र बाँचे भए त्यहाँको जस्तै पनि हुन सक्थ्यो, केही न केही अंशमा हुन्थ्यो है।
अहिलेसम्म हुन्थ्यो।
राजा महेन्द्र गइसकेपछि हाम्रो इज्जत आबरू सबै गयो कि सबै। मलाई त आँसु आउँछ राजा महेन्द्रको चाहिँ काम हेरेर। तर अहिले ए यो त राजावादी भनेर अझ यसो औँल्याउँछन्। मेरो बाउवादी नहुने, मेरो बाजेवादी नहुने, मेरो देउतावादी नहुने, म कसको मतलब के भने पछि हिँड्ने, यस्तै उरुम ठुला मान्छेहरूको पछाडि हिँड्ने। अब म नेपाल सब छोडिदिने अनि नबोल्दै बोल्ने नबोल्ने घरमा बस्ने।
होइन, तपाईँले केपी ओलीले प्रयोग गरेको भाषा बोल्नुभयो कि उरेन ठेउला भन्थ्यो क्या अस्ति केपी ओलीले बालेनलाई।
अब त्यो केपीको भाषाको ऊ नल्याउँ, सापट नल्याउँ। केपी के के बोल्छन्, के के बोल्छन्। केपी फेरि अर्को बौला मान्छे हुन् है। उनले चाहिँ एक मिनटमा 10वटा चाहिँ झुटो पनि बोल्छन्, 10वटा साँचो पनि बोल्छन्, अनेक किसिमका कुराहरू पनि गर्छन्। उनको कुरा र मलाई चाहिँ त्यो अहिलेको छ नि यो सुनार,
खगेन्द्र सुनार
त्यस्तै लाग्छ यी दुइटै।
आइजिपीमाथि 3 करोड चोरीको आरोप लगाएको छ। आइजिपीको घरबाट 3 करोड रुपियाँ चोरी भयो।
त्यस्तो फटाइ गर्छ, त्यस्तो फटाइ बोल्न पाइन्छ।
प्रहरी प्रमुख हो नेपालको।
त्यो पनि त्यही छ मान्छे, त्यो अगाडि त्यो हुर्मत लिने मान्छे के त्यसलाई। त्यस्तो हुर्मत लिने काम केपीले खुब गर्न जानेको छ। सब चाहिँ मतलब के भने आफ्ना साथीभाइको हुर्मत लिएर चाहिँ टाढा बनाए, आफै सिद्धि। त त्यस्तै यो मान्छे आफूले बोल्दा बोल्दै अब मतलब के भने तुरुन्तै चाहिँ यो कारबाहीमा पर्छ यो मान्छे।
रविले कारवाही ठोक्छ।
रविले त, रविको त चाकरीदार हो नि यो मान्छे, तर
कसले गर्छ? रासोपा अध्यक्ष रवि हो, गर्नुपर्ने हो।
ठिक छ त। अब गर्नुपर्ने अवस्था सिर्जना हुन्छ नि। अब भोलि सदनले बोल्ला है, सँगसँगै सदनका सदस्यहरू त्योसँग कुम जोडेर बस्ने अवस्थै छैन अहिले।
गृहमन्त्रीले एक्सन लिन सक्छ।
दुईवटा मैले देखेको थिएँ, आशिका तामाङ र खगेन्द्र सुनुवारसँग।
खगेन्द्र सुनार
यो चाहिँ नि 187 88जना जति मान्छे छन्, 80 78जना, त्यो मान्छेले कुम जोड्छन् जस्तो लाग्दैन मलाई। घृणै गर्छ तिनीहरूलाई, यिनीहरूलाई। किन उनीहरूको प्रवृत्ति, उनीहरूको तरिकाले त्यो ग्रुप नै गनाइसक्यो।
उनीहरूसँग बस्यो भने आफ्नो नि फोटो सामाजिक सञ्जालमा आउँछ भनेर त्यो नि हुनसक्छ।
त्यो पनि हो, त्यो पनि हो। र उनीहरूले नचाहिने कुरो गर्छ, त्यसको जिम्मेवार सत्तामा रहेका सांसदहरूको पनि त हो नि जिम्मेवार, त्यही होइन र?
बिना प्रमाण आरोप लगाउनु हुँदैन।
कसैलाई पनि हुँदैन। अब यो सबै सिक्को के छ भने रविको चाहिँ बठ्याइ, रविको बोलीको बठ्याइको चाहिँ सिक्दा सिक्दा यिनीहरू अलिक बढी बढी बठ्याइ हुन थालेछ। रविले चाहिँ तरिकाले चाहिँ बठ्याइ गर्छ, बुझ्नु हो तपाईँलाई 100 दिनभित्र सारा नेपाली चाहिँ नि गुन्टा लिएर चाहिँ नेपाल पस्ने अवस्था आउँछ, यहाँबाट एउटा मान्छे जाँदैन भएर कुर्लिएको खै कहाँ गयो? मैले अघि नै भने नि 78,000 यसपालि चाहिँ नि हाम्रो नेपालबाट विदेशी गएको छ। लाज हुँदैन त्यसो भन्न?
आमा बालेनले देश बनाउँछ बिर्सनुभयो तपाईँ भनेको?
अब यो ग्रुपले देश बनाउँछ भन्ने आशाले म बसेँ, पर्खेँ होइन, मैले सहयोग पनि गरेँ। अब उनीहरूलाई मतलबै छैन भाइ, यो देश कसले सम्हाल्ने भन्ने कुरो उनीहरूलाई मतलब छैन। देश बिग्रियो भने कहाँ जाने? जाने हङकङतिर गएर बस्दैन, शेरबहादुर देउवाको श्रीमती बसिरहेको जस्तो पैसा त्यो लुट्ने अनि गएर बस्दैन कि त्यो पैसा लुट्ने थाल भाइ हो। होइन भने देश बनाऊ, भोलि जुत्ता खान्छौ। जसरी शेरबहादुर देउवालाई चाहिँ मतलब के कठालो समातेर चाहिँ पिटे, भोलि चाहिँ अहिलेका मन्त्रीलाई नपिट्ला भन्ने छैन नि, मान्छे त त्यही हुन् नि।
पिटे पनि झन्झङ्गिएर नेपाल आएका छन्।
भने राम्रो काम गर्नु पर्यो। सबभन्दा ठुलोको इमान हो कि इमान छैन, इमान नभएपछि बेइमान भयो त्यो मान्छे।
हो,
इमान चाहियो। पैसा नकमाउँदैमा, कोहीसँग नगर्दैमा राम्रो हुँदैन। इमानदारिताका साथ राष्ट्र राष्ट्रिय हितको लागि 24 घन्टा लागेर मतलब काम गर्नुपर्छ, त्यो देखाउनुपर्छ, रिजल्ट देखाउनुपर्छ। रिजल्टमुखी चाहिँ मतलब कार्य हुनु पर्यो, गफ गरेर हुँदैन। अब हेर्नु नचाहिने ठाउँमा नेपाल जस्तो ठाउँमा तपाईँको चाहिँ 2 दिन बिदा दिएर मजाक गरिरहेछन्। आहा हा मजाक कति अमेरिकामा छ त तपाईँको चाहिँ हिसाबमा गर्नुहोस् न।
अमेरिकामा त त्यो छ होला नि।
अब त्यो पनि बताइदिउँ तपाईँलाई, सुन्नुहोस्। अमेरिका कुरा ल्याइहाल्नु हो, वर्षमा कति दिन हुन्छ?
हजुर, 365 हुन्छ।
हो राइट। अब अमेरिकामा 2 दिन बिदा छ, तपाईँले देख्नुभयो। टोटल कति दिन काम हुन्छ त? अब त्यो पनि त हेर्नु पऱ्यो नि। टोटल वर्षमा कति दिन काम हुन्छ अमेरिकामा भने 365 दिनमा म्याक्सिमम् 110 दिन 12 दिनसम्म बिदा हुँदैन। ल भन्नुहोस् कति, 150 48 50 दिन काम भयो, सोझो हिसाब नि।
हो,
अमेरिकामा 2 दिन बिदा लिन्छन् तर काम कति हुन्छ भने एक वर्षमा 250 दिन काम हुन्छ।
250 दिन भनौँ।
तर नेपालमा 110 दिन पनि हुन गाह्रो छ, 100 दिन पनि हुन गाह्रो छ।
200 दिन त बिदा हुन्छ होला, यहाँ बढी हुन्छ होला। 200 दिनभन्दा त बढी बिदा हुन्छ।
150, 150, 175 बिदा हुन्छ। किन 104 त यसै भइहाल्यो शनिबार आइतबार 52 दिनको। त्यसपछि के बिदा के बिदा, आउँदा आउँदा सुत्केरी बर्खा बिदा, अब हेर्नु लेडीहरूलाई सुत्केरी बिदा बढाइरहेछ।
दसैँ बिदा हुन्छ, बर्खा बिदा हुन्छ, हिउँदे बिदा हुन्छ।
त्यो एउटा बोझ हो नि देशको लागि। लेडी सुत्केरी पनि दिन्छ, फेरि दिन्छ, त्यसमा पनि दिन्छ।
लेडी सँगसँगै श्रीमानलाई पनि बिदा,
हेर्नुहोस् त,
स्याहार सुसार गर्नु पर्यो भने
कहीँको कुरा कहीँ नभएको जात्रा हाँडी गाउँमा के मतलब? सरकारलाई त पैसा दिएर काम लगाउने हो, पे गर काम लगाऊ, उसको सुविधा के हुन्छ, अरू सुविधा कानुनद्वारा दिने। उसले चाहिँ हरेक वर्ष छोरछोरी जन्माउनु कति बिदा दिने, हद छैन। यदि मात्रै सन्तान हुन्छ त्योभन्दा पछि मतलब के ट्याक्स लिने भन्ने कहीँ हद छैन कि। ठिक छ, जीवनमा एउटा छोरो जन्मियो भने त्यसलाई चाहिँ 3 महिना बिदा दिने, अन्यलाई नदिने भनेर कानुन बनाउनु पऱ्यो नि त नि। अनि मान्छेले चित्त बुझ्ने कुरा हुन्छ। एउटा छोरी चाहिँ नि बिहे गरिरहेको छ, छोरछोरी जन्माएको छ, बिदा खाएको छ, भत्ता लिएको छ। कोही मान्छे चाहिँ नि मतलब के भनेदेखि तपाईँको छोरछोरी जन्माएको पनि छैन, त्यसलाई भत्ता लिएको छैन, मर्का परेन उसलाई हो।
बिदा पनि भएन।
त्यस कारण यस्तो सिस्टम बनाउन एउटा जस्तो बिदै नदिनु भने आएन। कमसेकम कर्मचारी, महिला कर्मचारीले एउटा छोरो, पहिलो छोरो अथवा छोरी पाउँदाखेरि सहुलियत दिने, सेकेन्डदेखि त्यसलाई आधा कटाउने, अनि थर्ड मात्रै दिँदै नदिने भन्ने एउटा नियम बनाउने बित्तिकै अटोमेटिक बर्थ कन्ट्रोल पनि हुन्छ। उनीहरूलाई पनि मतलब के भने बच्चा जन्माउनु चाहिने मतलब के भने उत्साह कम हुन्छ। त्यस्तो किसिमको सिस्टमहरू कानुनहरू बनाएर गर्नु कि जस्तो अब 2 दिनको बिदा नदिनु भने होइन, तर 9 बजे आएर 5 बजीसम्म काम गर्छ भन्ने कुरा छड्के जान्छ खै। 10
मेन मेन सहरमा मात्रै भएको छ होला, गाउँतिर भएको छैन।
भएकै छैन नि, कहाँ हुन्छ? 9 बजे गएर को चाहिँ मतलब दौडा दौड गरेर चाहिँ अफिस जान्छ? हामी नै मतलब भनौँ बिस्तारै चाहिँ काम गर्दाखेरि 10-11 बजे अफिस आइपुग्छौँ। प्राइभेट अफिस पनि त त्यही हो नि, कि अमेरिका जस्तो हुनु पऱ्यो, 7 बजी उठेर चाहिँ मतलब के भनेदेखि 2 बजीसम्म काम गर्ने भन्ने हुन्छ, 2 बजीसम्म मरेर मरेर काम गर्छ। 2 बजीदेखि आएर चाहिँ अर्को पालो आउँछ, त्यसले चाहिँ 8 बजीसम्म बेलुका काम गर्छ, डबल सिफ्ट हुन्छ।
डबल सिफ्ट हुन्छ,
कि सिफ्ट सिस्टम हुनु पऱ्यो। सिफ्ट सिस्टम भनेको प्राइभेटमा मात्रै हुन्छ, सरकारमा हुँदैन। यहाँ त प्राइभेट पनि सरकार पनि एउटै हुन्छ। अब हुँदा हुँदा ब्याङ्कलाई पनि 2 दिन बिदा दिएर हेर्नुहोस् त हालत खराब। उहाँ ब्याङ्कले लगानी गर्नुपर्ने, ब्याङ्कले काम गर्नुपर्ने धेरै काम छ, मनीहरू पैसाहरू चाहिँ मतलब डिपोजिट भइरहेको छ होइन, हिसाब किताब त्यस्तै छ, बदमासी छ, लगानी छैन होइन भने त्यो ब्याङ्कको स्टाफलाई चाहिँ मतलब सहुलियत पनि त्यतिकै दिनुपर्छ ब्याङ्कले भन्दाखेरि त त्यसले काम गर्ने आवर त पाउनु पऱ्यो, त्यो पनि पाएन।
हिसाब किताब त्यस्तै।
अब सरकार राष्ट्र ब्याङ्क बन्द, ऊ पनि बन्द, अब फाइनेन्स कम्पनीहरू पनि बन्द। त्यसले सिस्टम भएन कि सिस्टम यो मतलब ब्रोडली सोच्ने एकदम चाहिँ मतलब के भने मान्छेको कमी भयो र त्यो नीति बनाउने मान्छेको कमी भयो। ए 2 दिन अमेरिकामा बिदा छ, अरे दिदिएँ भाइ 2 दिन बिदा, अमेरिकन आइ कमसेकम मैले 2 दिन बिदा दिएँ भनेर छाती फोरेर। अब भन्नुहोस् न, किशनजीको पालामा नि 2 दिन बिदा दिएको थियो 54 सालमा। मैले मुद्दा गरेँ सर्वोच्चमा गएर 2 दिन। त्यसैले मलाई यो सब बिदाको सबै कण्ठ छ कि, मलाई याद छ। युकेमा कति बिदा हुन्छ, भारतमा कति बिदा हुन्छ, अमेरिकामा कति बिदा हुन्छ, युरोपियन कन्ट्रीमा कति बिदा हुन्छ र हाम्रो कति बिदा हुन्छ। त त्यो बिदाको सबै गरेर चाहिँ सर्वोच्चमा मैले मुद्दा दायर गरेको थिएँ। र अहिले सर्वोच्च पनि त्यतिखेर सर्वोच्च पनि 2 दिन बिदा लिएर बस्थ्यो, सरकार पनि 2 दिन बिदा लिएर बस्थ्यो। अब अहिले सबै सुध्रियो, तर 10-15 वर्षपछि फेरि नयाँ सरकार आयो, फेरि 2 दिन बिदा। त्यो त भएन कि सिस्टम त्यो तिनको बाउको मतलब के भने ऊ हो र मनमा लागेको कुरो गर्ने सिस्टम हो। सिस्टम भने सिस्टम हुन्छ नि, कानुन चाहिएन।
यो हट्नुपर्छ 2 दिन बिदा,
यो 2 दिन बिदा चाहिँ हट्नुपर्छ तुरुन्तै। होइन भने 2 दिन बिदामा चाहिँ मतलब भएको नोक्सान हिसाब गरेर वर्तमान सरकारसँग असुल गर्नुपर्छ, होइन तिनीहरूलाई थुना राखेर अनि असुल गर्नु पऱ्यो। त्यस्तो सरकार आउनु पऱ्यो भोलि, गर्नु पऱ्यो।
घाटा लागेको छ भने त गर्नु पर्यो।
कुरो नि मेरो कुरो बुझिराख्नु भएको छैन। मन पर्दो आज सपना देख्यो, भोलि बिहान उठेर चाहिँ त्यो काम गर्न थाल्यो भने त यस्तै हुन्छ। जवाफ पनि सजिलो छ। ल युरोप अमेरिकामा चाहिँ भारतमा चाहिँ 2 दिन बिदा बस्छ, हामीले बिदा दिँदा के भयो त? ल देऊ ठिक छ, तर नीति बनाएर देऊ न। 250 दिनमा 250 दिनमा, 365 दिनमा 250 दिन काम लिनु दिउ छ त,
अरू बिदाहरू कटौती गर्नु
अरू बिदा त कटौती गर। अब अमेरिकामा कतिवटा बिदा थाहा छ? सुन्नुहोस्, 52 दिन त्यो भयो, 52को 104 दिन।
कति छ?
त्यसपछि तपाईँको न्युयोर्क हुन्छ बिदा, त्यसपछि thanks giving day भन्ने हुन्छ बिदा, त्यसपछि चाहिँ क्रिसमस हुन्छ बिदा है, त्यसपछि त्यहाँ चाहिँ तपाईँको नेसनल इन्डिपेन्डेन्स डे बिदा हुन्छ। यति हो हेर्नुहोस् त बिदा
यहाँको जस्तो दसैँ तिहारको जस्तो महिनौ दिन हुँदैन।
हुँदै हुँदैन नि। अब त्यहाँ तपाईँको जुन जुलाईमा चाहिँ त्यो चाहिँ इन्डिपेन्डेन्स डे भन्छ, त्यो बेग्लै दिन्छ। Thanks giving day भनेको चाहिँ तपाईँको यो पुरानो चाहिँ नि मतलब के भने त्यहाँका आदिवासीहरूलाई चाहिँ नि रमाइलो गर्नको लागि चाहिँ नोभेम्बर 25लाई thanks giving day भन्छ। हरेक नोभेम्बर 25मा टर्की लिएर चाहिँ त्यहाँको स्थानीय बासिन्दा त्यो घरको मुलिका आउँछ भनौँ अथवा अमेरिकनहरूका आउँछ। र अहिले चाहिँ नि सबैले सबैलाई त्यो टर्की दिने व्यवस्था छ, उपहार, र thanks giving day भन्छ। त त्यस्तो विधा रियर छ, कम से सानो छ, कहिलेकाहीँ त्यो पनि आइतबारमा पर्छ, त्यो कटौती हुँदाखेरि 110 दिन, 111 दिन, 12 दिन, ल त्यतिमा साल चल्छ उनीहरूको। अनि हाम्रो चाहिँ कसरी चाहिँ मतलब 110 दिन चाहिँ बिदा लिने, 210 दिन कसरी काम गर्ने? जम्मा वर्किङ डे कहिलेकाहीँ त 195, 200 दिन मात्र हुन्छ, 365 दिन 195, 200 त आधा घटेन।
अब तपाईँले अमेरिका गएर हाम्रो सरकार भन्ने कुरा अघि वाक्य बोल्नुभयो क्या तपाईँले, बालेनको लागि के छ, तपाईँले के चिन्ह ल्याउनु भएको छ?
होइन, मैले अब त उहाँलाई अब मतलब के भन्नु, अब युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, कसैसँग उहाँको कुरो मिल्दैन, उहाँ आफू पनि धेरै बोल्न जान्नुहुन्न होइन। अब कमसेकम एडभाइजरहरू पनि अब नभए होइनन्, एडभाइजर छन्। अब एडभाइजरहरू राम्रो राम्रो राखेर होइन, एडभाइजरी कमिटी राखेर त्यत्रो तलब खान्छन्, 27, 28, 30 जना चाहिँ तलब खाएर बसेका छन्। त तिनबाट काम लिनु पऱ्यो नि त, मान्छे नभेट्नु त भएन। कमसेकम 10 मिनट, 15 मिनट, 20 मिनट एउटा देशका चाहिँ विभिन्न अङ्गमा भएका मान्छेहरूलाई बोलाउँदै भेट्दै आए राय सल्लाह कसैले पैसा माग्दैन जाने बित्तिकै, ल बालेनजी तपाईँलाई मैले सल्लाह दिएँ, मलाई चाहिँ नि 1000 रुपियाँ ल्याउनुहोस् भन्दैन क्या, फ्रीमा गएर गरिदिन्छ। नेपालमा अहिले पनि सबै कुरो फ्री सिस्टम छ। विदेशमा भइदिए त्यही चाहिँ तपाईँको चाहिँ नि उसले राष्ट्रपतिले बोलायो भने आवरको चाहिँ मतलब $500 चार्ज गरिन्छ। बुद्धिजीवीले के बुद्धिजीवीले बुझ्नु भएन न, किन जाने? जब मसँग सल्लाह लिन्छ भने मलाई चार्ज गर्नुपर्छ मिनटको हिसाबले या आवरको हिसाबले।
गर्नुभयो,
त यहाँ त त्यस्तो छैन, अहिलेसम्म फ्री छ।
त्यो सिस्टम ल्याउनु पर्यो।
हो, त्यो सिस्टम ल्याउनु पऱ्यो। अब जस्तो अहिलेसम्म तपाईँ हेर्नुहोस्, म अब वकालत पनि गर्छु, मैले अहिलेसम्म वकालत गरेको पैसा लिएको छैन र कसैले वकालत गर्छ भने म त्यसलाई पैसा दिन्न, मेरो पक्षमा गर्न आउँछ भने। मेरो त सिद्धान्त छ, त्यो पैसाले लेनदेनबाट मात्रै सबै कुरो हुँदैन, लेनदेनबाट पनि मान्छे राम्रो व्यवहार गरेर आफ्नो काम लिन सकिन्छ। त्यसैले उहाँले बढी से बढी जनताको मर्का बुझ्ने कार्य गर्नु पर्यो, सिस्टमलाई दिगो राख्ने काम गर्नु पर्यो, भोलिसम्म मतलब टिक्ने काम गर्नु पर्यो होइन। आज सपना देख्यो एउटा निर्णय गरिदियो, अर्को सपना देख्यो भोलि रातको 12 बजे एउटा मेसेज हानिदियो, अनि त्यो मेसेजले उहाँ अर्को प्रतिक्रिया जनाइरहेको छ। ठिक छ, उहाँले पर्सनली कमाएको छ, किनभनेदेखि आफ्नो उसमा राखिदिनुहुन्छ के अरे साइटमा, पैसा फटाफट आउँछ। एउटा उहाँले चाहिँ हान्दा लाख, 2 लाख, 4 लाख, 5 लाखले हेर्छ, पैसा त आएछ आउँछ। उहाँले पर्सनल पैसा कमाउने भन्दैमा मान्छे दिग्भ्रमित गराउनु पाइन्न कि।
हामी अन्तिममा छौँ, अन्तिममा अहिले ग्यासको हाहाकार मचिएको छ, यो विषयमा के भन्नुहुन्छ?
ल भन्नुहोस्, ल बताउनु, ल भन्नुहोस् त। अब तपाईँ नै एउटा मतलब हो न, बाहिर बाहिर बसेको मान्छे, एउटा ग्यास बल्ल बल्ल लियो भने 15-20 दिन महिना दिन चल्छ। फेरि अर्को चाहिँ ग्यास चाहिँ मतलब के भने कुर्नलाई चाहिँ तपाईँ आफू गएर लाइनमा बस्नु पऱ्यो भने क्या,
म त 3 दिन लाइन बसेर ल्याएको छु एउटा
अनि 3 दिन लाइन बसेर ल्याउनु भयो। मैले देखेँ बर्खामा पानी झमझम परिरहेछ, तपाईँको चाहिँ नि के अरे ग्यासको लाइनमा मान्छे छ। त्यस कारण ग्यास मात्रै आपूर्ति गर्ने एउटा सिस्टम बनाउनु पऱ्यो होइन। ग्यासको चाहिँ नि मतलब के भनेदेखि लाइसेन्स दिनुपर्छ भने वितरण गर्नु पऱ्यो। अहिले ग्यासको लाइसेन्स वितरण बन्द छ, नयाँ ग्यास डिपो खोल्नको लागि दिँदैन।
डिलरहरू।
र जसले चाहिँ नि मतलब के भने ग्यास डिपो लाइसेन्स ल्याएको छ उसले पैसा भर्नुपर्छ महिनाको महिना आयल निगमलाई, सरकारलाई है।
त्यो टिक्नुको लागि। फेरि ग्यास उपभोक्ताले पुरा पाउँदैन। तपाईँ मैले तपाईँको 30 वर्ष 20 वर्षदेखि यो कुरो उठाइरहेको छु, कसैले हेरेको छैन। ग्यास हुन्छ तपाईँको 14 किलो 200 ग्राम लेख्या छ त्यहाँ, हो।
64.2 लेखेको
तर तपाईँ म ल तपाईँको चाहिँ 14 किलो 200 ग्राम कुनै चाहिँ ग्यास ल्याएर मलाई देखाइदिनुहोस्, म 1 लाख रुपियाँ दिन्छु।
हुँदैन।
अह 13 किलो, 12 किलो,
त्यो जनता पनि अलि सचेत भएनन् कि
12.5 किलो। सचेत भएनन् यो कुरा। मैले अब यो कसरी हुन्छ त, त्यो थियो नि मैले जनतालाई भनेको थिएँ,
कसरी जोख्ने त?
हो कसरी जोख्ने। अब त्यो के हुन्छ भने तपाईँको त्यो बन्द हुन्छ, त्यो तपाईँको के सिल्ला हुन्छ।
हुन्छ, सिल लगाएको हुन्छ
त्यो सिलमा आज गऱ्यो, भोलि गऱ्यो, पर्सि गऱ्यो, स्लट जमिराखेको हुन्छ क्या, स्लट थेग्रो थेग्रियो नि ग्यासको चाहिँ नि फोहोर, त्यसले एउटा बाक्लो बनाइसकेको हुन्छ कि 2 किलो जति भन्दाखेरि जतिसुकै ग्यास पुरै भरे पनि 12.5 किलो सिवा ग्यासै जाँदैन।
हो,
अनि गर्नुहुन्छ क्या, फाइदा कसलाई छ? सप्लायरलाई।
आएर
मतलब कमसेकम के चेक गर्नुपर्छ भने ग्यासको डिपोमा गएर हरेक चाहिँ नि मतलब के भने यो के अरे ग्यास सिलिन्डर एकदम हाई मतलब भोल्टेजले तताएर त्यो स्लटलाई चाहिँ निकाल्ने व्यवस्था गर्नुपर्छ। त्यसको सर्टिफाई हुनु पऱ्यो। भन्नुहोस् त, हजारौँ हजार ग्यास चाहिँ दैनिक बेच्छन्, 2-2 किलो गर्दा कति फाइदा रहेछ त ग्यासवालालाई, ल बताउनुहोस्। अनि किन नतिर्ने महिनाको पावरफुल मान्छेलाई, पावरमा बसेको मान्छेलाई?
धेरै फाइदा।
त्यसैले
5वटा ग्यासबाट 2-2 किलो निकाल्यो भने छैटौँ ग्यास बन्यो नि त,
अनि ल बताउनुहोस् त, धेरै कुरो यो म्यानेज गर्न बडो गाह्रो हुन्छ कि, त्यत्तिकै दिमाग पनि चाहिन्छ। सिलिन्डर हेर्दा तपाईँले के देख्नु, त्यो सिलिन्डरभित्रै 2 किलो चाहिँ मतलब के भनेदेखि बसिराखेको हुन्छ भने ग्यास त तपाईँको कम कम गयो, 2 किलो कम भयो। सिलिन्डर र ग्यास गएर 29 किलो कति हुन्छ होइन, त्यो हुनुपर्ने 14 त्यो 15को चाहिँ सिलिन्डर हुन्छ है। अब त्यो चेक गर्न के पनि छैन, ग्यास सिद्धिएर चाहिँ जब फ्याँक्छ नि मान्छेले, अथवा डिपोजिट गर्न ल्याउँछ नि, त्यो मात्रै जोखिदियो भने पनि तपाईँको चाहिँ नि 17 किलो हुन्छ,
15 भन्दा बढी हुन्छ। त्यो हुनुपर्ने 15 हो।
15भन्दा बढी हुन्छ। अब भनेपछि त्यसलाई जलाएर चाहिँ नि खाक गर अथवा सफा गरेर लिएर भनेर चिनो लगाएर चाहिँ नि मतलब पठाइदिनु पर्दैन सरकारले, त्यो एउटा सिस्टम चाहिएन। यस्ता कुरा हामीले साना साना कुरा नि सिकाउनु पर्ने, अनि सिकाएर पनि मतलब हावामा उड्ने। अब भोलिको कुरो चाहिँ नि ग्यास डिपोवालाले थाहा पाएन, भरत जङले चाहिँ मतलब के हामीलाई चाहिँ बेपत्ता बनायो, हाम्रो कमाइ सिद्ध्यायो, लात मार्यो हाम्रो पेटमा भन्छन्।
तपाईँमाथि आक्रमण गर्छन्,
आक्रमण गर्छन् नि, तर आक्रमण गरे पनि सत्य कुरा बोलिरहेको छु मैले, असत्य कुरा त होइन।
भौतिक रूपमा नगरे पनि सामाजिक सञ्जालमै कमेन्ट गर्ने, अर्को गर्ने हुनसक्छ।
यो अनेक किसिमबाट हेर्छु। अब मलाई चाहिँ मलाई अब मतलब तपाईँ वृद्ध पनि हुनुभयो, धेरै मतलब के भने पाएको हुनुभयो, अब यो अलिकति यो कसैलाई मर्का पर्ने कुरा नगर्नुहोस् भने। ए बाबा, सत्य कुरा बोल्दाखेरि मर्का पर्छ भने म के गरौँ त? सत्य कुरा बोल्नु छोडिदिउँ? होइन होइन, उहाँले चाहिँ नि पठाएको चाहिँ नि मतलब 15 किलोमा 14 किलो चाहिँ नि ग्यास छ भनेर भन्दै म सूचना गरौँ।
धेरै ठाउँमा त्यो देखिया छ, कारवाही गरेको छ, तर सबैमा गरेको छैन, यो कारवाही गरेको।
अनि हो, त्यसैले यो तपाईँको चाहिँ नि माध्यमद्वारा जुन चाहिँ नि अब जनतामा पुग्छ, अब जनताले चाहिँ ठोकपिट गर्नुपर्छ। जुन आफ्नो चाहिँ नि मतलब ग्यास तपाईँ बुझाउन जाँदा तपाईँ ग्यास जोख्नुहोस् न, 15 किलो लेखा हुन्छ ग्यास 17 किलो पुग्यो भन्ने बित्तिकै तपाईँ त्यहाँभित्र केही अर्को छ भन्ने कुरो थाहा भएन
तर हामी जनताहरू के गर्छौँ भने सिल लगाएको हुनु पर्यो, फुल छ भन्ने घरमा ल्याउने,
भन्ने धारणा छ। मैले त तपाईँको स्पष्ट कुरा बताइदिएँ नि, हामी नै मूर्ख। हामीले जुन चाहिँ ग्यास डिपोमा हामी बुझाउँछौँ नि, त्यो चाहिँ नि तौलेर बुझाउँ न,
एकपटक त जोखौँ।
जोखौँ, त्यसपछि त त्यहाँ कैफियत निस्किहाल्छ। त्यहाँ ग्यास सिलिन्डर बाहिर लेखा हुन्छ, सिलिन्डर चाहिँ 15.1 कि कति लेखा हुन्छ, सिलिन्डरमा चाहिँ मतलब के ग्यास चाहिँ 14.2 लेखा हुन्छ।
हो,
त्यो अनुसार चाहिँ जोख्ने सिस्टम बनायो भने त भोलि थर्किहाल्छ त डिपोवालाहरू। अथवा एक एक वर्षमा चाहिँ मतलब किन पुरा ग्यास सिलिन्डर नै बदल्नु पर्ने सिस्टम ल्यायो भने त्यो अलिक कम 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 हुँदै जान्छ फेरि।
अहिले किन यो हाहाकार मचिएको छ? कालोबजारी भइरहेको हो,
कालोबजारी हो,
सरकार गिराउने खेल हो।
सरकार गिराउने खेल हो। तपाईँको चाहिँ ब्याकडोरबाट चाहिँ मतलब बिक्री हुन्छ। अब जस्तो अहिले चाहिँ तपाईँको अब होटल रेस्टुरेन्टहरू कति छ नेपालमा, हरेक घर पछाडि रेस्टुरेन्ट छ। त्यो रेस्टुरेन्टले तपाईँको 10-10वटा 15-15वटा ग्यास चाहिँ डिपोजिट स्टक राख्छ।
राख्छ।
तपाईँलाई चाहिँ नि मतलब के भनेदेखि एउटा ग्यास हो भने महिना दिन चल्छ, तर रेस्टुरेन्टवाला कमसेकम दिनको एउटा या दुईवटा चाहिन्छ, स्टक राख्नु पऱ्यो। अनि त्यो स्टक राख्नु त मतलब के सरल तरिकाले ल्याउनु खर्च पाइँदैन। अनि एक्स्ट्रा चाहिँ तपाईँको चाहिँ 2000 सट्टा 2500 रुपियाँ तिर्छ उसले स्टक राख्ने के होटेलहरूमा, ठुल्ठुलो होटेलहरूमा, ठुल्ठुलो रेस्टुरेन्टहरूमा।
किन अनुगमन फितलो होइन?
अनुगमन फितलो, अनुगमनै छैन के फितलो भएन।
अनुगमन
अनुगमन त्यो यो अनुगमन गर्ने टेक्निक तपाईँको सिकाइदिएँ मैले।
अनुगमन गर्नुपर्छ यो सरकारले।
गर्नु पर्यो। ल
हवस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।